दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग श्रम संस्कृति पार्टीको बागमती प्रदेशका सदस्य रूपक बाँसुरी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार, धन्यवाद। म रूपक पाण्डे बाँसुरी।
तपाईँको संस्थापक अध्यक्षले यति बेला देशका प्रधानमन्त्रीको बारम्बार राजीनामा मागिराख्नु भएको छ। के हो साँच्चीकै हर्क साम्पाङले देशको विकास नचाहेको हो? बन्द रहेका उद्योग धन्दा कल कारखाना सबै खोलेर जनतालाई सेवा सँगसँगै रोजगारी दिन्छु भन्दै गर्दाखेरि राजीनामा माग्नुको औचित्य के हो?
विकास नचाहेको होइन हजुर, विकास चाहिँ चाहेको, तर जनताले नबुझेको, तर बुझ्दैछन्। यति बेला देश विदेशबाट हर्क साम्पाङको विचारको लागि पछि परिरहेका छन्। अहिले तपाईँले देख्नु भएको छ नि, अहिले जताततै माटै माटो, श्रम संस्कृति पार्टी नै जिन्दाबाद, हर्क साम्पाङले एकदम राइट गरे भनिरहेका छन्। साम्पाङ नबोल्या भए त अहिले सबै मर्या जस्तो हुन्थ्यो सरकारको अगाडि।
ए त्यसो भए तपाईँहरू प्रतिपक्षको तमासा देखाइरहनु भएको छ।
अनि प्रतिपक्षको तमासा होइन नि, सरकार बन्यो, नयाँ सरकार बनिसकेपछि गर्यो के भन्ने कुरा हुन्छ कि।
समय कति पनि भन्ने होला नि।
समय बन्न लागे नियम के के भन्ने थाहा पाउनु पर्यो नि त सबैले। अध्यादेशमा 8वटा भनेको छ, त्यो 8वटाले होल नेपाली जनतालाई के चाहिँ फाइदा भयो भन्ने कुरा नि त बुझ्न पर्ला नि त। 1 2 3 4, मैले त तपाईँको के भने राम्रो देखिनँ, हेर्नुहोस्। फाइदा त फाइदा, कसलाई फाइदा भएको छ?
कसलाई भएको छ?
नातावाद र कृपावाद भने जस्तो आफ्नैलाई मात्र फाइदा भए जस्तो देखिने खालको भएन।
तर जनता त धेरै खुसी छन् त।
प्रधानमन्त्रीको पारा भयो त पचासौँ लाख जनताको चाहना हो नि त। साम्पाङ कराउनु भनेको, साम्पाङले त्यो प्रतिपक्ष भएर बोल्नु भनेको एकजना सोचे होला, त्यहाँ त 2-4 लाख 8-10 लाख जनता हो नि त। उहाँको विचार के अरे, उहाँले प्रश्न गरेको भने त्यो 10-20 लाख पचासौँ लाख जनताको विचार हो नि त, प्रश्न हो।
यदि 10-20 लाख जनताको प्रश्न र विचार हो भने मत कसरी कम हो त तपाईँहरूको?
म
श्रम संस्कृति पार्टीको भोट त त्यसरी नै आउनु पर्छ।
ए यता अनि काङ्ग्रेसको छैन, यता काङ्ग्रेसको अरू अरूको छैन, राप्रपाको अरू अरू सबैको गरेर भएन भने अनि भोटै नहाले जनता चाहिँ जनता होइनन्। मतको आधारमा मात्र आफ्नो दम्भ घमण्ड देखाएर हुन्छ? तपाईँले बुझेको खोइ।
होइन, यदि तपाईँले जसरी
सरकार बन्ने बित्तिकै हामी विदेशका गल्ली गल्लीमा पर्चा टाँस्न जान्छौँ नेपाली जनतालाई ल्याउन भने होइन, लाखौँ जनता बाहिर गइसके। अब तपाईँहरू विदेश जानु पर्दैन है, अब हामीले यसो यसो गर्न लागेका छौँ, हामी यहीँ गाउँदेखि सहरसम्म रोजगार दिन्छौँ, तपाईँहरू नआत्तिनुहोस्, कोही विदेश जानु पर्दैन, अब रोएर कराएर बाध्यताले जानु पर्दैन है भनेर एक शब्द बोलेको छ। ल कसले बोले ल भन्नु त? रवि लामिछानेले बोले कि प्रधानमन्त्रीले बोले कि अथवा राजसभाका त्यहाँ अब यो सांसदहरूले बोले ल भन्नुहोस्। छ नेपालको शक्ति, युवा शक्ति नै विदेश पठाउने खेल भएपछि पठाउँदा गइरहँदाखेरि उताको नल्याउँदाखेरि त्यो मतलबै भएन नि। सरकार बन्यो, काम गर्यो, के गर्यो, यो इटिसी यो के मतलबै नभएको कामहरू धेरै जसो।
होइन, 2 महिना भएको छैन, अब तत्कालै सबै संरचनाहरू बिग्रिएका छन् र त्यसलाई पूर्ण सुचारू गर्नको लागि, बनाउनको लागि तयारी भइरहेको छ। अहिले हतारको भयो क्या? तपाईँले उठाएको एजेन्डा ठिक भए पनि अलि हतार भयो भनेर त तपाईँकै पार्टीले भनिरहेको छ नि।
अब अहिलेको सरकारका सांसदहरू प्रतिपक्ष हुँदा उनीहरूले गरे जे काम पनि राम्रो भनिदिन पर्ने, अहिले उनीहरू सरकार भएपछि अरू प्रतिपक्षले जनताको आवाज राख्दाखेरि चाहिँ त्यो नराम्रो हुने अथवा हामीले सरकारले राम्रै गरेछ भनेर पत्तै राख्न पर्ने, कानमा तेल हालेर बस्न पर्ने, हामीले आँखा पट्टी बाँधेर बस्न पर्ने।
होइन, विरोध गर्ने पनि समय, विरोध गर्ने पनि समय हुन्छ क्या रूपक सर?
विरोध होइन, अब माटोलाई बुझ्नुपर्छ। अब श्रम संस्कृति पार्टी मात्र एउटै हो नेपालमा शान्त, सभ्य र भव्य तरिकाले विकास गर्ने, अरू कसैको आशा छैन, हामीलाई आशा छैन, मऱ्यो आशा। 30-35 वर्षसम्म काङ्ग्रेस माओवादी एमाले गरेन भन्नेले फेरि के अब 30-35 वर्षकै बाटो हेर्न खोज्ने हो?
तर तपाईँको संस्थापक
तपाईँले छिटो छिटो गर्दैछन्, अब अलिअलि समय लाग्छ भन्दै गर्दा छिटो छिटो के गर्यो भन्ने कुरा हुन्छ। प्रधान न्यायाधीश फेरि हो,
होइन, प्रधानमन्त्रीले नीति नियम बनाउने, एजेन्डा बनाउने, त्यसलाई भिजनमा ल्याउने काम गर्ने त तलले हो नि त।
आफैले बुझाएको नीति नियम राष्ट्रपतिले सुनाउँदा किन नसुनेको?
होइन, आफैले लेखेको कुरा किन सुनेर बस्ने भनेर हिँडेको रे।
अहिले बोलाउँदाखेरि किन नआएको?
अहिले उहाँको बोल्ने समय नै छैन रे।
जनतालाई धन्यवाद ज्ञापन किन नगरेको? तपाईँहरूको कारणले म प्रधानमन्त्री भएँ।
त्यसको लागि धेरै धेरै धन्यवाद। म नेपाल र नेपाल राष्ट्रको जनताको भविष्यको लागि राम्रो काम गर्छु भनेर कहाँ बोले? तपाईँले कहिले सुन्नुभयो? सुकुम्बासी जनताहरू अथवा नेपाली जनताहरू रोइरहेछन्, कराइरहेछन्, चिच्याइरहेछन्, मरिरहे पनि छन्, नबोल्ने नबोल्ने।
होइन, अघिल्लो सरकारले बोलेर काम गरेन,
सरकार भनेको अभिभावक हो, सरकार भनेको अभिभावक हो। तपाईँको 10वटा छोराछोरी भयो भने तपाईँ कतिवटा छोराछोरी तपाईँको बितेपछि तपाईँ रुन्छ भन्नुहोस् त? तपाईँ एउटा छोरी, एउटा छोरा, एउटा छोरा, एउटा छोरी, एउटा पनि बित्नु भएन, राइट भने नि।
एउटा नै बित्नु भएन।
बस्ती खाली गर्दाखेरि 2-3 जनाले आत्महत्या गरे, बोल्यो को? को रोयो सरकारको? त्यही श्रम संस्कृति पार्टीका हर्क साम्पाङ रोए, प्रतिपक्षका अरू दलका मान्छेहरूले रोए, हामी रोयौँ।
तर हर्क साम्पाङ त त्यहाँनिर त
अभिभावकको छोराछोरी हो कि यो नेपाल, यो नेपाल हामी सरकार भनेर फुलेर बसेपछि, म प्रधानमन्त्री, म गृहमन्त्री भएपछि नेपाली जनतामा एउटा ठाउँमा पनि कसैको हत्या हिंसा हुनुहुन्न, कोही पनि मर्नुहुन्न। अस्ति रसुवामा 2 जना मऱ्यो, थाहा छ थाहा छैन तपाईँलाई? 2 जना मर्दाखेरि कसले बोल्यो? कुन चाहिँ कसले बोल्यो ल भन्नुहोस् त?
होइन सर, जहिले पनि मान्छेको मृत्यु त भइरहेको छ, तर एकजना मर्दैमा दुईजना मर्दा
लङमा गोली हानेर मृत्यु भएको त्यो मृत्यु भन्न मिल्छ? काल आएर बुढेसकाल लागेर
होइन, हरेक झगडा उहाँहरू झगडा गरेर मृत्यु भएको, झगडा गरेको ठाउँमा सबै ठाउँमा बाले नै पुग्छ, बाले नै रोक्छ भन्ने त होइन होला नि त सर।
मरे हुनुपर्छ। त्यस्ता नियम, भिजन, त्यस्ता उद्देश्य, एजेन्डा हुनुपर्छ क्या देश विकास बन्नलाई। साम्पाङको हेर्नुहोस् त कति मजा छ, श्रम गरेर विकास हेर्नुहोस् त साम्पाङको, हर्क साम्पाङको
होइन, समय कति भयो भन्ने कुरो हो के। अनि अहिले त क्युआरबाट नि विकास भनिरहेको छ नि।
क्युआरबाट विकास गर्नु त अलिअलि लगानी त चाहिन्छ। 10-20 हजार भए म एक्लैले साम्पाङलाई दिन्थेँ अथवा उहाँले एक्लैले हाल्थे। कहिलेकाहीँ करोडका कामहरू गर्नुपर्छ, कसैले सहयोग गर्नुहुन्छ भने म यसो गर्छु भन्दाखेरि सहयोग आयो, उहाँले गरे, के बिग्रियो? दार्चुलाको पुल बन्दै गर्दा अब हर्क साम्पाङ ओह्रो दोहोरो गरिरहने हो दार्चुलामा, त्यहाँका जनतालाई फाइदा होइन, होइन?
हो नि, तर त्योभन्दा त
अब तपाईँको गाउँ, तपाईँको गाउँ, तपाईँको गाउँ कहाँ, तपाईँको घर कहाँ?
मेरो त धनकुटा
ल तपाईँको घरमा, तपाईँको घर जाने बाटो खत्तम छ, ल बेपी राजमार्ग अथवा जुनसुकै बाटो, ल सुन्नु,
बीपी राजमार्ग खत्तम छ, त्यो बनाइदेऊ न भन्छन् क्या जनताले हर्क साम्पाङलाई।
जुनसुकै ठाउँमा सुन्नु सुन्नु सुन्नु, जुनसुकै ठाउँमा बाटो बनाइदिए अथवा मेरै गाउँमा बनाइदिए, मेरै नुवाकोट जिल्लामा, मेरै बेलकोटगढीमा हर्क साम्पाङ हिँड्ने
जुम्ला हुम्ला होइन, तर उहाँको कार्यकर्ता हिँड्ने होला नि।
हो? जो हिँडे पनि त हिँड्ने नि, बाटोघाटो भने सार्वजनिक हो होइन? सार्वजनिक ठाउँमा उहाँले गरेको विकासको कार्यलाई क्युआर भन्नु पर्दैन। हर्क साम्पाङलाई अब तपाईँहरूले नजिस्काउनुहोस्। साम्पाङ भनेको त यो नेपालको लागि हिरा हो, नचिन्ने तपाईँहरू जस्तोलाई किरा हो, चिन्नेलाई हिरा, नचिन्नेलाई किरा। किराको पनि फाइदा छ नि त है, किरालाई नि हेप्न हुन्न।
हो,
तपाईँको हर्क साम्पाङले चाह्यो भने अथवा हर्क साम्पाङलाई हामीले चाह्यौँ भने भोलि अरब अरब के अरे करोड पनि होइन, अरब क्युआर जम्मा बनाइदिन सक्छौँ। अब तपाईँले डाहा गरेर हुन्छ, अब तपाईँले रिस गरेर हुन्छ।
हर्क साम्पाङले
चिनिसक्यो क्या हर्क साम्पाङको भिजन, उद्देश्य, एजेन्डा चिनिसक्यो, सबैले बुझिसक्यो। अब नबुझ्नु भनेको त तपाईँको विदेशीका मतियारहरू, नेपालको भविष्य र हित नचाहने दलाल भएका बुद्धि भएकाहरू, कतिपय दाजुभाइहरू, दिदीबहिनीहरू, आमाबाहरू नपढेका अशिक्षित छन्। उहाँहरूलाई हामी जस्ता व्यक्ति पढाउँछौँ, सम्झाउँछौँ, बुझाउँछौँ, गरेर पनि देखाउँछौँ। हामी त कर्म गर्न, श्रम गर्नको लागि श्रम संस्कृति पार्टीमा आबद्ध भएका नेता बन्नलाई होइन, हामी सेवा गर्नलाई।
होइन, एआईको जमानामा पनि अझै पनि ढुङ्गा बोकेर ढुङ्गाबाटै अर्थात् ढुङ्गा माटोमै खेलेर गाह्रो लगाएरै हुन्छ त भने अब त हामी त एआईको जमानामा छैनौँ।
अनि केले बोक्ने त ढुङ्गा? केले बोक्ने? केले बोक्ने? च्याट जिपिटीले बोकिदिन्छ
होइन, क्युआर जसरी क्युआरको सिस्टम छ नि, तपाईँले क्युआर प्रयोग गर्नु भएको छ नि तपाईँहरूले, हो
होइन? तपाईँको श्रमै नगरे केले गरिदिन्छ? केले गरिदिन्छ?
श्रमै नगरे
यो दुई हात र दुई गोडा बाहेक, मान्छेको दुई हात र दुई गोडा बाहेक केले गरिदिन्छ?
होइन, ढुङ्गा ठट्याउने ठाउँमा फलाम ठट्याउनुहोस् न, अलि छिटो हुन्छ।
अनि त्यो फलाम चाहिँ कसले ठटाउँछ त?
फलाम ठटाउने होइन क्या, ठट्याउने।
त्यो डोजरले बाटो खन्छ भने त्यो डोजर आफै खनिन्छ, त्यहाँनिर एउटा व्यक्ति त श्रम गरेर हुन्छ नि त होइन।
होइन, समयको कति महत्त्व हुन्छ हेर्नुहोस् त। तपाईँहरूले बाटो ढुङ्गाले के अरे कोदालोले खन्नु र डोजरले खन्नुमा कति छिटो हुन्छ, कति छिटो काम हुन्छ?
त्यो डोजरको कुरा गर्दै हुनुहुन्छ नि एकछिन लागि हो, त्यो डोजरले खन्दा नि श्रमदाता चाहिन्छ एकजना, त्यो डोजर बनाउन कतिजना चाहिन्छ त्यसो भए भन्नुहोस्?
एकजना डोजर त तिनजनाले बनाउँछ
कहाँ
ग्यारेजमा।
तिनजनाले बनाएर बन्छ डोजर? कति समयमा बनाउँछ? त्यो श्रम हो कि होइन भने? तपाईँले चढिराखेको कार, तपाईँले चढिराखेको मोटरसाइकल, ए यत्तिकै आएको, ए अहिले आएको, ऊ च्याट जिपिटीले आएको भन्ने सोध्नु भएको छ, त्यो बनाउन पनि कर्म गरिराखेको छ। हो, हर्क साम्पाङले त्यस्ता चिज पनि नेपालमै उत्पादन हुनुपर्छ भनिराखेका छन्। तपाईँले चलाइराखेका क्यामेरा पनि तपाईँको अहिले खिचिराखेको छु जस्तो लाग्ला, त्यो पनि श्रम गरेर कतै न कतै कुनै देशमा बनिराखेका छन्। मेरो बुझाइ चाहिँ क्युआरका कुराहरू नगरौँ। विकास देश निर्माण कसरी हुन्छ, देशलाई राष्ट्रलाई जोगाउने कसरी भन्ने कुरा हर्क साम्पाङको हो, रूपक बाँसुरीको हो।
यो अहिले हर्क साम्पाङको।
देश कसरी जोगाउने भन्ने कुरो आज ऋण खर्बौँमा आइसक्यो। यो नयाँ परिवर्तनको सरकार आउँदै गर्दा भोलि खर्बौँ तिर कसले तिर्ने? खर्बौँ ऋण कसले तिर्ने?
यो अहिले पछिल्लो समय एउटा
साम्पाङले भनेको श्रम गरेर विकास गर्ने हो भने ऋण ल्याउन पर्यो कसैसँग? पर्यो। हाम्रा करोड दाजुभाइ दिदीबहिनी आमा बा छन् बाहिर विदेशमा, उनीहरूले पैसा कति पठाउँछन्? ऋण त ए बाबा तपाईँको नेपाली जनतालाई हामीलाई पैसा पुगेन काम गर्नलाई, हामी यो काम गर्न लागेको छौँ, यो हाम्रो मिसन, यो एजेन्डा, तपाईँहरू ऋण दिनुहोस् भन्न सक्दैन सरकारले एकमुख।
रूपक सर, तपाईँलाई एउटा प्रश्न। अहिले पछिल्लो समय हर्क साम्पाङको ए चमेली यता हो मलाई जाडो भयो छेउमा बस्थ्यौ भन्ने जुन एउटा भिडियो छ नि, हेर्दा कमेडी छ, तर त्यो भिडियोले केही रहस्य बोलेको जस्तो देखिन्छ।
हो छ
के हो यो? कहिलेको भिडियो हो? हर्क साम्पाङलाई विवाद पार्नको लागि यो ल्याइएको हो कि साँच्चीकै उहाँ त्यस्तै व्यक्ति हो कि के हो खास?
होइन, जहिलेको भए पनि त्यो केही मतलब हुँदैन। आऊ यता बस भन्दैमा केही फरक पर्दैन।
होइन, छोरी मान्छे छेउमा बस्दा चाहिँ हर्क साम्पाङलाई तातो हुने के रहेछ?
मायाले भने हुन्छ कि होइन, मायाले भने हुन्छ कि मायाले जिस्काएर, मायाले जिस्काएर केही पनि होइन, त्यसले केही फरक पर्दैन। त्यो ए अरू कोही सांसदहरूले जस्तो त्यो तिग्रै सुमसुमाको औँलालाई हालेको त होइन नि त यार, त्यो छ त सबै कुरा।
होइन, सांसद जस्तो व्यक्ति।
एउटा भिडियो भाइरल भइरहेको थियो त, उनले त आऊ चमेली यता बस,
मलाई जाडो भयो छेउमा बस्यो।
त्यसले केही फरक पर्दैन, केही देखिया छैन।
होइन, उहाँ त कोशीको माननीय हुनुहुन्छ, तर
जसरी पनि एउटा राईको छोरो, जसरी पनि यसलाई गलाउँ, उसको पार्टी अगाडि बढ्यो, अब कसरी सिद्धाउँ? नेपालमा वीरेन्द्र राजा परिवार सिद्धियो, कसरी सिद्धियो, के गरी सिद्धियो थाहा छैन। अस्ति देश जल्यो, 76 जना मान्छे मरे, कसको षड्यन्त्र हो, को को हो भन्ने कुरो अझ खुले आम आइसकेको छैन। कारबाही कसले पाए कसले पाएनन् भन्ने थाहा छैन। मदन भण्डारी मरे, कति शहीदहरू मरे, को को मरे हिसाब किताब छैन। राम्रो मान्छेलाई बस्न खान नदिने अनेकौँ जाल जेलमा षड्यन्त्र पारेर उसलाई तल पार्ने हो कि जेलमा थुन्ने हो कि नराम्रो ट्याग भरिदिने हो कि तालपरे मारिदिने हो कि, अनि यत्रो खाऊ बुझ्नु पर्दैन अब नेपाली जनताले।
त्यसो भए के यो
देउता जस्तो मान्छे हो हर्क साम्पाङ, उनको एउटा विचार सुन्नुहोस् 10 चोटि, 10 चोटि बुझेन भने 15 चोटि सुन्नुहोस्, कहिले उहाँको स्वार्थी भावको कुरो छैन। यो नेपाल र नेपाली जनताको भविष्य र यो नेपालको माटोको धरतीको मायाले बोले आवाजहरू छ, विचारहरू छ। अब के भन्ने यतिबाट पनि नेपाललाई कहिल्यै उमो लाग्न नदिने, गरिब बनाइराख्ने, विकास हुन नदिने, गरिब भनिदिने, ट्याग भरिदिने। त्यसपछि हाम्रा नेपाली जनता विदेश सुई सुई बेचिदिरहने।
त्यो विदेश बेचिनबाट रोक्नकै लागि बालेन सरकारले झन्डै चारवटा उद्योग सञ्चालनमा ल्याउन लागेको छ। यो कुरा हर्क साम्पाङले देख्नु भएन कि? यो बारे त बोल्नै हुन्न उहाँ। खालि बालेन्द्र शाहको विरोध गर्नुभएको छ, अहिलेको सरकारको विरोध गरेको छ। त्यति मात्र नभइकन 2/3 आएको सरकारको राजीनामा मागेर म चाहिँ साँच्चीकै प्रतिपक्ष हो है भनेर दम्ब देखाउनु भएको छ कि।
माग्छन् के माग्छन् राजीनामा, त्यो ठुलो कुरो होइन माग्नु। हर्क साम्पाङले मात्र होइन, विद्यार्थी सङ्गठनले मागेको छ, ट्रेड युनियनले मागेको छ, त्यहाँका आबद्ध व्यक्तिहरूले, प्रतिपक्षका सम्पूर्ण दलहरूले मागेका छन्, सुकुम्बासीका 50 लाख जनताले मागेका छन्। हर्क साम्पाङले माग्नु के ठुलो कुरो भएर?
होइन, ट्रेड युनियनले माग्नु त उहाँहरूको यति बेला खारेज गरेपछि राजीनामा माग्नु स्वाभाविकै हो नि। हर्क साम्पाङलाई चाहिँ के चोट पर्यो?
वरिष्ठ अधिवक्ताहरूले भनिराखेका छन्, बोल्दै नबोल्ने खोपाको देउता भएपछि के काम लाग्यो त भने,
तर वर्षौँ बोल्नेले केही गरेनन्, नबोल्नेले केही गर्छन् कि भनेर जनता त आशावादी पनि त छन् नि। फेरि
किन बोलेन भनेर बुझ्न खोज्दैन, चासो हुँदैन।
बोल्छन् रे, सभापतिले भन्नु भएन, बालेन शाह बोल्नुहुन्छ,
होइन, बोले पनि मतलब छैन भने अब आफूलाई आए पनि नआए पनि, बोले पनि नबोले पनि मतलब छैन भने
धुम धडाका साथ बोल्नुहुन्छ भनिरहनु भएको छ।
जबसम्म एक नम्बरमा मेरो नेपाली जनताको घाँस बाँस कपासको ग्यारेन्टी गर्दैन, त्यस्तो नीति नियम ल्याउँदैन, त्यस्तो कुराको अध्यादेश ल्याइँदैन, तबसम्म हामीलाई मतलब छैन सरकारको, हामी आफै दुःख गरेर खान्छौँ। अर्को कुरो, जबसम्म तपाईँको स्वास्थ्य शिक्षा निःशुल्क हुँदैन, करोड परे पनि बिमारीहरूलाई उपचारका नियमहरू ल्याइँदैन, तबसम्म हामीलाई मान्य हुँदैन। रोजगारीको लागि नेपालमै दिने, विदेश जानेलाई रोक्ने नीति नियम आउँदैन, विदेशकालाई यता ल्याउने फर्काउने त्यस्ता कुराहरू आउँदैन, तबसम्म यो सरकारले यो गर्यो ऊ गर्यो धमाका मचाउँदैछ, दुई चारवटा उद्योग धन्दा चलाउँदैछ, यस्ता यो बाल्लोमा पानी हाले जस्ता कुराहरू हुन्। मलाई चाहिँ है श्रम संस्कृति पार्टीको भिजनलाई बुझ्नुहोस् के अब भनेको। अब श्रम संस्कृति पार्टीको भिजन बुझ्नुहोस्, कस्तो मजा छ, शान्त नेपाली जनता हाँसिरहेको हेर्ने, प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि, गृहमन्त्री भए पनि कोही रुन नपर्ने, माटोमा खेल्ने, ढुङ्गा माटोमा टक्क लाएर यहीँ नेपालमा उत्पादन गर्ने, आत्मनिर्भर बन्ने, कति मजा छ हेर्नुहोस् त। आत्मनिर्भर बन्ने, शान्ति चाहियो, यो आकाशमा होस् धरतीमा होस्, काहीँ पनि यो झैझगडा युद्ध लफडा द्वन्द्व हुन नपर्ने, अरूलाई हँसाइ हँसाइ आफू पनि हाँसी हाँसी खाने, क्या आनन्द छ ल हेर्नुहोस् त भिजन।
हर्क साम्पाङको त्यो भिजन
यस्तो चाहियो के सरकार चलाउने, सरकारका माथिल्ला प्रधानमन्त्री भनेको के हो?
हर्क साम्पाङको हो।
हर्क साम्पाङको पनि हो, रूपक बाँसुरीले पनि यही कुरा गर्दै गर्दै आइरहेको हो। आज 10औं वर्ष हुन लाग्यो।
तर हर्क साम्पाङले अलि भर्खरै भन्नुभएको रहेछ, मेरो पार्टीको कार्यक्रम कतै छ भनेदेखि मेरो फोटो अनिवार्य रूपमा टाँसिनुपर्छ। हिजो झन्डा नबनाउने, मेरो तस्बिर राख्न मिल्दैन, नराख्नु होला, तपाईँहरू कोही पनि नेता कार्यकर्ता होइन, सबैजना श्रमदाता हो भन्दै गर्दा आज हर्क साम्पाङलाई किन आफ्नो तस्बिरमा यतिको मोह भयो?
शत्रु बढ्दै गयो नि त, शत्रु बढ्दै गयो नि त, शत्रु बढ्दै गए।
ए पछाडि तस्बिर राख्दा शत्रु घट्छ कि डराउँछ?
तस्बिर देखेपछि सबै मेरा विचार सिद्धान्तलाई मान्ने व्यक्तित्वहरू हो, त्यहाँ डर भएन। अनि अर्को कुरो तपाईँको के हो भने छिटो छिटो यो देशलाई विकास गर्नु छ, छिटो छिटो देशलाई घातक हुनेहरूलाई पन्छ्याउनु छ, देशका जरो फ्याल्नु छ, देशका रोगलाई अन्त्य गर्नु छ नि त। छिटो छिटो तपाईँको साम्पाङको विचारहरू फैलाउनु छ क्या देशैव्यापी, तालपरे विश्वभरि। साम्पाङलाई त तपाईँको अहिले नेपाली जनताहरू धेरैले बुझिराखेका छैनन्। कोहीले जातीय पार्टी, धार्मिक धर्मको पार्टी भनिरहेका छन्।
हो।
साम्पाङलाई त अनि क्युआरको ट्याग लाखान् नि। अहिले साम्पाङलाई, हर्क साम्पाङलाई, रूपक बाँसुरी जस्तो व्यक्तित्वलाई त नेपालले चिन्न नसके पनि यो विकसित राष्ट्र छ नि, यो विकसित राष्ट्रकोले हामीलाई त अर्बौँ खर्बौँ दिएर किनेर लान खोज्छ। आजै किन्छ तालपरे पायो भने।
तपाईँहरू नबिग्ने।
अह हामी बेचिँदैनौँ, अर्ब खर्ब दिए पनि बेचिँदैन। खर्ब दिन्छु हिँड अमेरिका रूपक बाँसुरी भन्यो भने जाँदैन, हिँड अस्ट्रेलिया भन्यो भने जाँदैन।
किन तपाईँको महत्त्व यति धेरै किन भयो?
हामीसँग आज 30औं 35औं वर्ष पुराना दलले रोए भन्ने छ नि, जनतालाई विकास गरेन भन्ने त्यो ट्याग भिराइदिएछ नि। म त त्यतिसम्म त भन्दैन, अलिअलि भने पनि गरेका छन्।
होइन? हो, त्यो 30-35 वर्षसम्म नभए विकास हामी 30-35 दिनमा गरेर देखाउन सक्ने खुबी छ क्या हर्क साम्पाङसँग, श्रम संस्कृति पार्टीसँग, रूपक बाँसुरीसँग।
35 वर्षसम्म नभएको काम तपाईँहरू 35 दिनमा गर्नुहुन्छ।
35 दिनमा हामी मेसो मिलाइदिन्छौँ, 35 दिनमा हामीले सक्छौँ।
त्यसो भए दार्चुलाको पुल चाहिँ किन ढिलो बनाउनु भयो? दार्चुलाको पुलमा चाहिँ किन निर्माण ढिलो भयो?
दार्चुलाकोमा अब यस्तो तपाईँको गर्दै जाँदाखेरि यो पावर शक्ति इट्टा थप्ने काम त हामीले हामी अब श्रम संस्कृतिमा हर्क साम्पाङको विचारमा लाग्दै गएर हो नि त हामीले तपाईँको अझ फैलिनुपर्छ ती कुराहरू। अनि तपाईँहरू अलिअलि पैसा आयो भन्दैमा त तपाईँहरू विवाद गर्छन्, विरोध गर्छन्, कहिलेकाहीँ आर्थिकका कुरा हुन्छ, पुग्दैन। विकास गर्छु भन्ने मान्छेलाई अलिकति ढिलो होला, उनी सरकारमा छैनन्, तरिका मिलाउन समय लाग्यो। अब मैले भने 30-35 दिनको कुरो गरेँ नि, त्यति मात्र होइन, देशको चोरी डकैती हत्या हिंसा लुटपाट यो भ्रष्टाचार जघन्य अपराध यो चेलीबेटी बेचबिखन मानव बेचबिखन अपहरण द्वन्द्व यो सम्पूर्ण विकृतिहरू छ नि, हो यसलाई समाधान गर्ने औषधि उपाय हामीसँग छ। त्यसै कारण हामीलाई अरब दिएर खर्ब दिएर विदेशीले लान खोज्छ, बेच्न खोज्छ, नपाएपछि के गर्छ? हामीलाई हिरा भनेर चिनिसक्यो कि अब हर्क साम्पाङलाई हामीलाई होइन चिनिसक्यो, अब लान खोज्छ बाहिर, लान पाएन भने के खोज्छ? आरएससीहरूले त्यसको नि हुन दिन्न मेरो नि हुन दिन्न भन्ने जस्तो सोध्छ क्या।
यो अहिले श्रम संस्कृति पार्टीले, उसो त तपाईँको पार्टी अध्यक्षले पनि उठाइसक्नु भएको छ, रवि लामिछानेको भारत भ्रमणलाई विशेष रूपमा लिएको छ। उसो त पार्टी अध्यक्षले भन्नुभएको छ लिपुलेख, लिम्पियाधुरा र नेपालका भूभागको विषयमा प्रश्न उठ्छ कि उठ्दैन रविजी भनेर प्रश्न समेत गर्नुभएको छ। रवि लामिछानेको भारत भ्रमणलाई रूपक बाँसुरी लगायत श्रम संस्कृतिले कुन ढङ्गबाट हेर्छ?
अब कल्पनाको कुरा गर्दा तपाईँको मजा आउँदैन, हेर्नुहोस् प्रमाण पुग्दैन। भारतमा पुगेर मोदीलाई भेटे, त्यहाँभित्र के भने सार्वजनिक कुरा आयो भने भन्न सकिन्छ। अब अहिले गएर त्यहाँ गएर के भने कसो भने हामीले केही भन्न नि मिल्दैन। अब कतिचोटि अमेरिकाका जर्नेल आए, को को मन्त्रीहरू आए, कोसँग भेटे, के भने कसो भने, सरकारले भने होइन, यसरी यसरी आउनु भएको थियो, यो भने भनेर जनतालाई सुनाए पो यो यो भन्ने थाहा हुन्छ। अब जान्छन्, भित्रभित्र के कुरो हुन्छ, यो के के थुतुनो मिलाउँछन्, आउँछन्, उता मिल्छ एउटा कुरो, यता आएर गर्छन् अर्को कुरो। हामीले के भन्ने यसमा त के अब के हामीले सभापति हुन पर्यो पार्टीको अथवा प्रधानमन्त्री हुनु पर्यो, जान पर्यो, अनि थाहा हुन्छ। अहिले चाहिँ मैले यही भन्न सकिनँ, गएँ, यो जाने परम्परा छ। अहिलेचोटि सभापति गए, सभापतिले प्रधानमन्त्री बनाएको कारण होला, नत्र प्रधानमन्त्री जाने चलन छ भन्थे। अब निम्तो आएपछि जान त मिलिहाल्यो। अब त्यहाँ जाँदाखेरि अब हामीले सुनेअनुसार चाहिँ अस्ति हर्क साम्पाङले पनि तपाईँको प्रधानमन्त्री बन्ने भए इन्डियन एम्बेसीमा जानुपर्छ के के भन्ने कुराहरू पनि भन्थे मन्त्रीहरू बन्नको लागि। अब त्यहाँ गएर नेपालको भलो हुने कार्यको सल्लाह गरेर आउन् भन्ने म शुभकामना चाहना राख्दछु, भलाइको कुरा गरौँ भन्ने चाहन्छु। तर अब त्यहाँ भित्रभित्र चाहिँ के के कुरा हुन्छ त्यो गोप्य कुरा, गोप्य मत हाल्ने भने जस्तो यही नै हो भनेर मैले सुने नै हुन्न कि मिडियामा सार्वजनिक भएर उनीहरूले छलफल गरे आयो भने मात्र हो।
भनेपछि तपाईँले भन्नुभयो कि नेपालको प्रधानमन्त्री बन्नको लागि भारतको दूतावासमा जानुपर्छ भन्ने कुरा सुने भन्दै गर्दा रवि लामिछानेको भारत भ्रमणलाई बालेन निकालेर रवि प्रधानमन्त्री बन्ने तयारी भनेर बुझ्न मिल्छ?
तपाईँको यो त हुन नि सक्छ, बुझ्न नि मिल्छ, बुझ्न नि मिल्छ, तर भइसकेपछि चाहिँ भए रे भए भन्नुपर्छ, उत्पात होइन, उत्पातै भयो अथवा हङ्गामै भयो भन्ने हुन्छ। तर अहिले नै अब त्यो त्यसकै लागि हो भनेर चाहिँ म भन्दिनँ, तर ढिलो न चाँडो एक दिन न एक दिन चाहिँ अब तपाईँको यो जनता तात्या अनुसार यो सरकारलाई जसरी यो सरकार कसरी आएको त थाहा छ नि सबैलाई। यो छलेर छल्ने कुरो होइन, ढाँटेर ढाँट्ने कुरो होइन। तपाईँको 2 वर्ष अगाडि नै आयो नि त, देशमा ठुलो विद्रोह मच्यो, आन्दोलन भयो, देश जल्यो, मान्छे त्यत्रो मऱ्यो, अनि त्यसपछि फेरि चुनाव भयो फागुन 21मा, अनि आएको 2 वर्ष अगाडि नै हो नि त।
हो।
अब यसै गरी यस्तै विद्रोह मचेर सरकार बालेन प्रधानमन्त्री हुँदैमा भागाभाग भयो भने चाहिँ तपाईँको रवि प्रधानमन्त्री हुँदैनन्, नत्र भने त हुन नि सक्छन् नि। अब 5 वर्ष त खान्छ भन्छन्, राजसभाकै सरकार हुन्छ भन्छन्।
तपाईँहरूलाई अर्थात् तपाईँको पार्टी अध्यक्षलाई लाग्ने आरोप के भने ठ्याक्कै केपी शर्मा ओलीको दोस्रो रूप चाहिँ हर्क साम्पाङ देखियो, अरूलाई देखे कि गाली गरिहाल्ने घुमाउरो शैलीमा बोल्थे केपी ओली त हर्क साम्पाङ त सिधा सिधा बोल्ने भन्छ।
के
के यो रोग केपी शर्मा ओलीको रोग हर्क साम्पाङमा सरेको हो?
तपाईँले अहिले लिम्पियाधुरा कालापानी कुरो गर्दै गर्दा राष्ट्र के अरे प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओलीले हाम्रै भूभाग हो भनेर बोले। अहिले त कोही छैन, अहिले बनेको सरकार मौन छन्, बोलेको छैन। हर्क साम्पाङले पनि बोले। तपाईँले उही हो भन्दै गर्दा राष्ट्रभक्ति देशभक्ति भाव विचार त उही होइन। केपी ओली तपाईँको हर्क साम्पाङ लाखौँ करोडौँ तपाईँ पनि हुनुपर्छ, म पनि हुनुपर्छ, राजसभाको यो सरकारका पनि सांसदहरू पनि सबै हुनुपर्छ के। नराम्रो कुरालाई खबरदारी गर्ने, प्रश्न गर्ने, राम्रो कुरालाई असल भन्ने ताली बजाउने। अब राम्रो कुरो के सुन्ने ल तपाईँ भन्नु त, तपाईँलाई के के राम्रो लाग्यो? 1 2 3 भन्नु मलाई।
कसको?
अहिले परिवर्तन भएको, अहिले बनेको सरकारबाट
अहिलेको औँलामा गन्ने हो भने केही कामहरू राम्रा भएका छन्। एक, राजाको पालामा स्थापना भएका कल कारखानाहरू पूर्ण सुचारू गरिने भनेर भनिएको छ। त्यसको लागि उद्योग मन्त्री आफै यति बेला विभिन्न बन्द भएका उद्योग धन्दा कल कारखानामा गएर अवलोकन गरेर फर्किनु भएको छ। सँगसँगै विद्यार्थी युनियन, ट्रेड युनियन जस्ता राजनीतिक गर्ने थलोलाई पूर्ण रूपमा बन्देज गरिएको छ। र अर्को कुरो, गफ नगरिकन काम गर्छु भनेर आएका बालेन्द्र शाह उसो त काम गर्ने तयारीमा छन्, भलै उनले बोलेका सुनेका छैनन्। आम जनताले हिजोको दिनमा मिडियामा के बोले त्यही कुरा मात्र सुनेर आजको दिनसम्म पनि त्यसैलाई ओहो हाम्रो प्रधानमन्त्री यस्तो बोल्नुहुन्छ भनेर मक्ख परेका छन्, उहाँको बोली सुन्न पाएको छैन। तपाईँहरूमा बालेन्द्र शाहको बोली सुन्न नपाउँदाको छटपटी जति छ, जनतामा त्यो छटपटी त्यति नै छ।
हामीलाई होइन भने सुन्नलाई छटपट्टि होइन भने त्यो बोल्नुपर्छ, नियम हो, शिष्टाचार हो भनेको के असभ्य हो भनेको। तपाईँले यति कुरा बुझ्नुहोस् कि संस्कृति, प्रकृति, प्रविधि, यो तिनटामा जानु पर्यो।
संस्कृति
प्रकृति, प्रविधि।
के बालेनमा ती तिनै गुण देखिएन? बालेनमा ती तिनै गुणहरू देखिएन?
मै खाउँ, मै लाउँ, मै सुख शैलमा रहौँ, मै यत्र यत्र डल्ला सुनका डल्ला राखौँ, मै यत्र यत्र करोडका बिटा राखौँ। पुरानाले तपाईँको भ्रष्टाचार गरेर टन्न पैसा कमाए, भ्रष्टाचारी थुन्ने, नयाँले कमाएर गएका त हुन्ने, फरक के भयो त?
हो,
अब त्यो सुनका डल्ला, पैसाका बिटा, करोडका बिटा, अनि अब त्यो जग्गा जमिन, जग्गा जमिन यताउति।
होइन, सत्ता र शक्तिको पावरमा कमाएको होइन नि त।
अब यो रिस रागको राजनीति भयो के सर? पत्रकार महोदय, रिस रागको राजनीतिले देश विकास हुँदैन के? आज कसको पालो भोलि कसको पालो भन्थे नि, के उखान छ नि, आज उसको पालो भोलि उसको पालो भन्थे नि, त्यस्तो भयो। हुँदैन नि। तपाईँको प्रधानमन्त्री गृहमन्त्रीको शपथ खाने बित्तिकै केपी ओली र रमेश लेखकलाई किन समाते?
आरोपित भएर होला,
त्यति दुईजना हो त आरोपित।
अरू पनि हुनुहुन्छ। छानबिन गरियो, अदालतले छोड्यो, त्यो कुरा भनेको अलग कुरो, प्रहरीले इन्भेस्टिगेसन गर्ने कुरा फरक कुरो।
जेनजी आन्दोलनमा त्यही 76 जना मरेको, हजारौँजना घाइते भएको, केपी ओली र रमेश लेखकले नै घाइते बना हुन्, मारेका हुन् त, गोली हानेका हुन् त।
होइन
24 गते जेल के अरे देश जलेको, त्यत्र प्रहरी मरेको सबै केपी ओली र रमेश लेखकको हात हो त।
होइन, सत्तामा हुँदा सत्तामा
ए नसुत्नु ननिदाउनुहोस् न हजुर।
होइन, सत्तामा
मर्या केले के जिउँदो नेपालीलाई ठग्छ भन्छन्, त्यस्तो कुरा नगर्नुहोस् न यार।
होइन, सत्तामा हुँदाखेरि गरेका गल्तीहरूको प्रायश्चित नगरेको कारण, गल्ती नस्वीकारेको कारण।
होइन के, राजनीति भनेको राज्यको नीति हो, यो कुरा बुझ्नुहोस्। राज्यको नीतिले देश र जनताको भविष्य कसरी बन्छ, राष्ट्रियता कसरी जोगिन्छ, स्वतन्त्रता हामी कसरी हुन्छौँ, हामी कसैको अधीनमा कसरी अधीनमा नपर्ने नीति कसरी बन्छ, कस्तो बनाउने, नेपाली जनतालाई कसरी खुवाउने, बचाउने, सुताउने, के खाए, के लाए, कहाँ सुते, को बिमारी छ, करोड, मैले करोड करोड भन्छु होइन, यो चाहिँ करोड परे पनि उपचार फ्रीमा गर्नुपर्छ भन्छु। हस्पिटलमा बिमारी कुरुवा बस्नलाई समस्या छ कि, घरमा खाने चामल छैन कि, तरकारी छैन कि, तेल छैन कि, नुन छैन कि, महँगी भयो कि, किन्न सकेका छन् कि छैनन्, पेट्रोल हाल्न सकेका छन् कि छैनन्, यसमा जान पर्यो। पहिलो सुरुमा सरकार भनेको यस्तो हुन पर्यो, अभिभावक हो, अभिभावक भएपछि यो हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। भोलिको दिनमा हामी सरकार चलाउने भएपछि हाम्रो पार्टी श्रम संस्कृतिले देश चलाएपछि हामीले यो बनाउँछौँ होइन। अनि अर्को कुरो तपाईँको कसरी हुन्छ, आत्मनिर्भरको बाटोमा जानुपर्छ। आत्मनिर्भर भने के हो, के हो पत्रकार महोदय?
आत्मनिर्भर भनेको परजीवी नहुने।
हो, हामीले चामल किनेर खाँदैछौँ भने चामल यहीँ उत्पादन गर्ने, तरकारी किनेर इन्डियाबाट, चाइनाबाट प्याज लसुन आउँछ भने त्यो यहीँ उत्पादन गर्ने। तर हाम्रो माटो सिद्धिँदैछ, माटो जोगाउनुपर्छ, माटोको रक्षा गर्नुपर्छ भनेर चिन्नै माटो छ हाम्रो श्रम संस्कृति पार्टीको, हर्क साम्पाङको। अब यो सबै नेपाली जनताको है, प्रकृतिमा गयो नि त त्यो भनेको कुरो।
तर तपाईँहरूले त सुकुम्बासीमाथि राजनीति गर्नुभयो, भोटको राजनीति हिजोका दलले गरेका थिए, अहिले दोजर चलिरहेको बेला आँसु पुस्दै हर्क साम्पाङको पार्टीले राजनीति गरे भनेर आरोप लाग्यो नि।
त्यस्ता नाथे कुरा नगर्नु न अब तपाईँ यार। मैले पटक पटक भनिराखेको छु, देश भनेको हाम्रो घर, हामी नेपाली, बुझ्नु भएन? हो, यो घरभित्रका सम्पूर्ण भगवान्ले सृष्टि गरेका पशुपन्छी जीवजन्तु मानवको कल्याणका साथसाथै विकास हुनुपर्छ। कसैलाई रुवाएर होइन, कसैलाई काखा कसैलाई पाखा गरेर होइन। यति कुरो नबुझ्ने सरकारमा बसेको औचित्य हुँदैन के। त्यसै कारण हर्क साम्पाङले राजीनामा मागेका हुन्। कतिले बुझेका छैनन्, कतिले बुझेका छैनन्। मलाई बिचरा भन्न मन लाग्छ, दया लाग्छ, माया लाग्छ, करुणा लाग्छ हामीलाई। हामीलाई सरकारको नि माया लाग्छ। पचासौँ लाख जनताले आ गरेर राजनीति प्लस खान खोजिरहेका छन्, माया लाग्छ। 5 वर्ष होइन 10 वर्ष शासन सत्ता हाँकोस् जस्तो लाग्छ। तर जनताको मनोभावना विपरीत गइसकेपछि राजीनामा माग्छन्, राजीनामा माग्छन्, रिसाउँछन्, कराउँछन्। रिसाए पनि कराए पनि जनतालाई लर कतिलाई मुख बोली थुनिदिएको छ यार, थुनिदिएको छ। ऊ दुर्गा प्रसाई छुट्यो, नागरिक बचाउ अभियानका अध्यक्ष कति दिन त बिचरा दुःख पाए। अब बोली मिलाएर अलिकता नपरे हो, सिधै आरोप आलोचना गर्दाखेरि प्रमाण नपुगेका कुराहरू परेर भनौँ अथवा तपाईँको उहाँले बोल्दाखेरि अलिअलि खटपट परेर थुन्ने होइन कि तपाईँको जेलै नहुने देश बनाउनु पर्यो। जेलै नहुने के, जेलै रित्तो खाली, जेलै खाली बनाउने हाम्रो उद्देश्य हो। अपराधी नै एकजना नबनाउने। ल मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु बेस। रोग लगाएर त्यो पेट चिरेर आन्द्रा भुँडी जोडेर मान्छे रोगी भयो नि त, रोगी भएपछि गाह्रो हुन्छ। स्वास्थ्य नै धन हो। हो, हामी चाहन्छौँ अपराधी नभएको देश, अपराध मुक्त राष्ट्र नेपाल, शान्त नेपाल, समृद्धि नेपाल, स्वतन्त्र देश हामीलाई प्राणभन्दा प्यारो छ। हामी नेपाली भएकोमा हामीलाई गौरव छ। हामीलाई सरकारले यस्तो यस्तो सुविधा दिएको छ। हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो मातृभूमि, हाम्रो धरतीलाई छोडेर हामी कसैका गुलामी बन्न जाँदैनौँ भन्ने वातावरण बनाउनु पर्यो, सिर्जना गर्न पर्यो के सरकार भएपछि। पत्रकार महोदय, यो कुराहरू हाम्रो श्रम संस्कृतिको उद्देश्य एजेन्डा छ र यो हाम्रो पनि छ, माग पनि छ। हामी चाहिँ पुरा गर्ने उद्देश्यमा अगाडि बढिरहेका छौँ। ढिलो चाँडो यही हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
तर अहिले त बालेन शाहलाई शक्तिशाली प्रधानमन्त्री भन्छन्, त्यो मात्र
मिडिया
त्यो सँगै
समर्थनमा लेखेको र मिडियाको टाइटलले शक्तिशाली हुन्छ।
सी जिनपिङलाई शक्तिशाली भन्छ कि बालेन शाहलाई सी जिनपिङ के अरे शक्तिशाली भन्छ? वाहियात कुरा गर्ने सर, नउचाल्नुहोस् के, नउचाल्नुहोस्, भोलि गाह्रो होला तपाईँलाई। नउचाल्नुहोस्, नपुलपुलाउनुहोस्, नमत्ताउनुहोस्। हाम्रो प्रधानमन्त्री 3 करोड नेपालीको लागि मात्र प्यारो भइदिए हुन्छ। हामीलाई विश्वले अरूले उचाल्नु पर्दैन। यहाँ गरिब देश भनेर ट्याग लागेको छ, जनता लाखौँ विदेश जानु परेको छ, करोडौँ जनता भविष्य अल्पत्र छ विदेशमा, कहिले ल्याउने हो थाहा छैन। रुवा छन् कि करा छन् कि जेलभित्र छन् कि बाहिर रोडमा छन् कि कति दुःख गरेर काम गरिरहेका छन्, कसको अधीनमा कति गाली खाइरहन् कि पिटाइ खाइरहन् कि, त्यो मतलब छैन। शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री भनेर तपाईँले हामीले के पाउँछौँ? खोया
होइन, यो भनाइ भनेको विदेशीले समेत यति बेला बालेनको खुलेर तारिफ गरेको छ उसो त।
त्यस्ता विदेशी भत्वाहरूले उचालेको भने विदेशीको कुरा नसुन्नुहोस्, मलाई दिक्क लाग्छ। अब यो मैले सबै कुरा भन्न थाल्यो भने तपाईँको ठुला ठुला कुरा हुन्छ।
त्यसो भए रवि लामिछानेलाई पनि भारतीय होइन, सुन्नुहोस् न,
यो उचालेको भरा लाग्नुहुन्न के? अमेरिका, इजरायल, इरानका लफडा युद्ध द्वन्द्व सुन्नु भएको छ तपाईँले? युक्रेनका युद्ध सुन्नु भएको छ?
होइन, भारतका मिडियाले समेत रवि लामिछानेलाई नेपालको सबैभन्दा शक्तिशाली नेताको दर्जा दिएछ।
मेरो घरमा एक बोरा चामल छैन, त्यो भारतका भारतीय मिडियाले ऊ के छैन रे, के अरे शक्तिशाली यताउति भनेर उचाल्यो भनेर के मतलब? प्रत्येक नेपालीलाई यो मैले भनेका, हामीले भनेका, हाम्रो पार्टीले भनेका कुराहरू दियोस् न, पुरा गरोस्, अनि त्यसपछि शक्तिशाली वा नेपाल, बुद्ध जन्मिएको देश नेपाल, हिमालय सगरमाथाको देश नेपाल भन्ने हुन्छ। काठमाडौँको एयरपोर्टबाट झरेर नेपालको राजधानीको दुर्गति यस्तो छ। आफ्नो देशको माटोलाई, आफ्नो देशलाई किन थुक्नु भनेर मैले नथुकेको। बाहिर जाँदा तपाईँको आफ्नो मुख मास्क लाएर बस्नुपर्छ, हिँड्दाखेरि धुलो धुवाँ, त्यसले मान्छेलाई क्यान्सर समेत रोग लाग्छ। टक्क यत्र गाडीको बथान गुडिराखेको छ, तपाईँको पेट्रोल कति किनेर हाल्नुपर्छ, ल्याउनुपर्छ, वर्षमा कति खर्च हुन्छ, ट्याक्क लाएर ओहो 1000 10,000 20,000 घोडामा टक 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 मान्छे हिँडे भए पो खतरा नेपाल, खतरा नेपालको प्रधानमन्त्री भए भन्नु। म चाहिँ मान्दिनँ, अहिले मान्दिनँ, एक भन्दिनँ नि पनि। यो मिडियाले फस्टाएर, मान्छेको विचारले अहिले फस्टाएर काम गरेको देखेर भन्न मिल्छ, काम गरेको देखेर अनि प्लस जनताहरू सबैले पाउने गरी सुविधा के पाए, के नियम बनाए भन्ने कुरा हुन्छ क्या। यो घरमा पासपोर्ट दिने, नागरिकता दिने, अब तपाईँको अध्यादेशबाट उ गर्ने, यो तपाईँको नीति नियम ल्याउने, प्रधान न्यायाधीश आफूले भनेको राख्ने, अब तपाईँको मन नपरे मान्छेलाई अथवा थुनिने, यस्तो यस्तो गरेर होइन कि अपराधमुक्त राष्ट्रको सोच बोक्न पर्यो।
तपाईँले देख्नुभयो यदि बालेन शाहको
अपराधमुक्त राष्ट्रको सोच बोक्न पर्यो।
यदि
अघि मैले भने नि हामी त 30-35 दिनमा यस्ता समस्यालाई समाधान गर्नेमा जान्छौँ भने नि 100% 99% हामी घटाउँछौँ, ल न्यूनीकरण गर्छौँ।
अब अहिले जसरी रवि बालेन शाहको हर्क साम्पाङले विरोध गरिराख्नु भएको छ नि, यो
5 वर्षसम्म नै गर्ने भने
के साँच्चीकै अहिले देशमा गृहमन्त्रीको अभाव छ? बालेन सरकारले गृहमन्त्रीको जिम्मा दिए हर्क चुप लाग्ला?
लाग्दैन,
के गृहमन्त्री पनि खाँदैन?
चित्तै बुझ्दैन।
के चाहियो त? प्रधानमन्त्री नै चाहियो?
प्रधानमन्त्रीको लोभ नि होइन, गृहमन्त्रीको लोभ नि होइन। यो देश शान्त, सभ्य, भव्य तरिकाले चलोस्, विकास होस्, श्रमले तपाईँको मुहार फेरियोस् देशको, नेपालका सम्पूर्ण रोगहरू अन्त्य भएको, शान्त भएको, सबै जनता हाँसेको, कोही रुन नपरेको, कसैको मन नतडपिएको हेर्न चाहने साम्पाङ प्रधानमन्त्री गृहमन्त्री हुने बित्तिकै खुसी हुँदैनन्। त्यो पदमा लोभिएका होइनन्, उनका विचारलाई पारित गर्न सकिन्छ कि भनेर लोभिएको हो।
त्यसो भए
तपाईँहरूले बुझ्नु भएको छैन, हामीले बुझेका छौँ यस्तो कुरो। अब गृहमन्त्री भइसकेपछि
होइन, सभामुख त लानुभयो त फेरि तपाईँहरूले, ए उपसभामुख त तपाईँहरूले लानुभयो त,
उपसभामुख लए पनि जे जे भयो नि उहाँले आफ्नो एजेन्डा अडान त छोडेका थिएनन् नि त।
होइन? अब गृहमन्त्री दियो भने चुप लाग्ला नि?
म गृहमन्त्री भए त चुप लाग्दिनँ।
ए आफ्नो जवाब कोसँग माग्नुहुन्छ?
गृहमन्त्री भएर मात्र हुँदैन कि, म तपाईँलाई छोटकरीमा भन्छु है, यो जति कुरोका बाटे पनि, जति ऊ डोरी बाटे पनि गाँठो एउटै भने जस्तो मैले भने नि, सम्पूर्ण जीवजन्तु मानवको घाँस बाँस कपास करोड परे पनि उपचार, करोड परे पनि फ्री पढ्न पाउनु पर्ने, गाउँठाउँमा विकासका लहर, जे भन्यो त्यही, जनताले जे माग्यो त्यही के। पहिला पहिला तपाईँको देउताले खोलातिर अथवा कहाँ गयो भने मलाई थाल कचौरा दिनुहोस् भन्दा, चामल दिनुहोस् भन्दा थाल कचौरा चामल दिन्थ्यो अरे के
पोखरीबाट
पोखरीबाट। पछि जुठै लगाइदिएपछि हेप्न थालेपछि दिएन अरे। हामी त्यस्तो सरकार बन्न चाहन्छौँ, त्यस्तो सरकार भएको देख्न चाहन्छौँ। हाम्रो सोच त्यो हो कि जनताका हरेक समस्या, मलाई मल छैन भन्यो नि, कति बोरा चाहियो लाउनुहोस्, घरमै लैदिउँ, घरमै। हजुर मेरो बिमारी छ घरमा, हस्पिटल लान पाएन, कति पैसा चाहियो, 10 लाख, 20 लाख, 1 करोड लाउनुहोस्। मलाई कार चाहियो हजुर, लाउनुहोस्। बाइक चाहियो, लाउनुहोस्। मलाई त्यसले हप्कायो धम्कायो,
पुलिस खडा,
पुलिस खडा,
काल्पनिक।
के को काल्पनिक रियालिटी हो यार। हो यो कुरा जनताले बुझ्नुपर्छ, बुझे छैनन् र हर्क साम्पाङलाई गाली गरिरहेका छन्। हामीले त बुझेका छौँ, हामी त यो उद्देश्यको लागि 9 वर्ष भइसक्यो लडेको है। चामल तरकारी के चाहियो लाउनुहोस्, कोसँग के सिप छ, सिप तपाईँले एडिट गर्नुहुन्छ नि, क्यामेरा खिच्नुहुन्छ नि, तपाईँ यो खिच्नुहोस्, तपाईँलाई कति पैसा चाहियो स्यालेरी,
फ्याट्टै।
फ्याट्टै 50,000 लाख, तपाईँ केमा खुसी हुनुहुन्छ? अब तपाईँलाई के चाहियो? राम्रो काम है, फेरि नराम्रो काम चाहिँ म अहिले हामीले सरकारले दिँदैन, त्यो चाहियो के? तपाईँलाई 20 लाखको बिजनेस गर्नु मन लाग्यो नि, गर्नुहोस् 20 लाख, 50 लाखको बिजनेस गर्नु मन लाग्यो नि, गर्नुहोस् भोलि नै।
साँच्ची उसो त हामी भिडियोको अन्त्यमा,
हामी पसलमा लुगा कपडा त्यो खानेकुरा भएको र यता भोकै घरमा बसेका हेर्न चाहँदैनौँ क्या हामी त्यस्तो व्यक्तिहरू हौँ।
उसो त
हाम्रो पार्टीले त्यो भन्छ।
हामी भिडियोको अन्त्यमा छौँ। अन्त्यमा यो भनिदिनुहोस्, बालेन सरकारले हर्क साम्पाङलाई गृहमन्त्रीको अफर गरेको हो?
मैले सुने होइन, बोल्दै नबोले भने गृहमन्त्रीले बोले कि बोल्ने, कोठामा बोलाएको चाहिँ हो, बोलाएको हो, हामी त्यस्ता नाथे कोठामा जान्छ, हामी संसदमा बोल्छौँ भन्ने कुरा उहाँले गरेको छन्। त्यसैले म भन्छु तपाईँलाई भन्छु, यो तपाईँको मिडिया मार्फत पनि भन्छु, यो हामीले भनेको कुरामा विश्व छ, विकसित राष्ट्रका सोचहरू छ। तपाईँको ख्याल नगर्नु।
तर हर्क साम्पाङ आफैले भन्नुभएको होइन, बालेन शाह र मेरो व्यक्तिगत रिस केही छैन, मैले केवल उहाँलाई भनेको बारम्बार सदनमा आएर बोलिदिनुहोस्, मतलब उहाँहरू बिचमा भेटघाट हुन्छ र केही कुराहरूको बार्गेनिङ राम्रै चलिरहेछ।
बोलेर के भन्न खोजिरहेछन्? लोकतन्त्र गणतन्त्र धरापमा पर्न खोज्यो कि अथवा जनताको इच्छा एकातिर सरकारको इच्छा अर्कोतिर भइरहेको हो कि? यहाँ भन्ने भने त तपाईँको ठुला कुरा छ, एमसिसीका कुरा छ, एसपिपी अमेरिकन सेनाका कुरा छ, युरेनियमका कुरा छ, यी कुराहरू पारदर्शी रूपमा भनियोस् भन्ने कुरो त चाहियो भने भोलि यो देश नेपाल शान्त हुन्छ कि हुँदैन? नेपाली जनताले मुक्ति पाउँछन् कि पाउँदैनन्? सुख समृद्धि पाउँछन् कि पाउँदैनन्? यी कुराहरू उहाँको मुखा र बिन्दुबाट सुन्न खोजेको हो।
ठिक छ रूपक सर, तपाईँ लामो समयदेखि आफै रूपक बाँसुरी अथवा बाँसुरी तन्त्रको अभियान लिएर हिँड्नु भएको थियो, त्यसलाई स्थगित गर्नुभयो होला सायद यति बेला श्रम संस्कृति पार्टीमा जानुभएको छ र त्यहाँको
हर्कवाद बाँसुरी तन्त्र मिस्यो, संयोजन भएको जसरी हुन्छ। हामीलाई देश विकास चाहिएको हो, जनता खुसी चाहिएको हो। कसैले बाटो पिच भइसक्यो के अरे बाटो पिच गर्नु छ भने कसैले त्यहाँ ग्राबिल ओछ्याइसकेको छ भने मैले फेरि गएर ग्राबिल ओछ्याउनु पर्दैन। कसैले घर बनाउनु लाग्दै गर्दा आधी घर बनाइसकेको छ भने आधी बनाए हुन्छ, जग हाल्नु परेन।
जग हाल्न परेन
त्यस्तै हो। हर्क साम्पाङले बाटो हर्क साम्पाङले बाटो बनाइसकेका छन्।
भनेपछि मिलेर जाँदै हुनुहुन्छ,
अब हामीले उहाँलाई टेवा दिने, उहाँको हर्क साम्पाङको विचारलाई, पार्टीलाई जोगाउने, जगेर्ना गर्ने, फैलाउने, नेपालमा मात्र होइन, जहाँ जहाँ जुन देशको गरिबीपन छ, जुन देश गरिबी छ, भद्रगोल छ, त्यहाँ हामीले यस्ता सिद्धान्त विचारलाई फैलाउन खोज्ने। त्यसपछि त शान्तिका शान्ति, न झैझगडा न हत्या हिंसा।
त्यसैले तपाईँ श्रम संस्कृति पार्टीमा जानुभयो।
हजुर, माटोको रक्षा, देशको रक्षा, जनताको खुसी चाहना
तर जनताले बुझेका छैनन् होला, श्रम संस्कृति पार्टी भनेको एसएसपी हो।
बुझाउनुपर्छ।
अरूलाई तपाईँहरू भन्नुहुन्छ नि एमसिसी भन्नुहुन्छ, तपाईँहरू एसएसपी हुनुहुँदो रहेछ।
अब त्यसरी सोच्दा त तपाईँको अर्थ अर्कै अर्कै नै लाग्ला, अर्कै लाग्ला।
हो।
हामी यस्तो जबसम्म जुन दिनसम्म हर्क साम्पाङ श्रम संस्कृति पार्टी माटो चिन्हले विदेशीको इसारामा भनौँ अथवा तपाईँको यो नेपाल र नेपाली जनताको हक हित विपरीत बोल्छन् अथवा कार्य गर्छन्, त्यसमा त हामी खबरदार गरिहाल्छौँ नि। हामी त मरेको लास सरी त बस्दैनौँ नि, हामी मरेको लास सरी बस्दैनौँ।
हस् हस् हस्
देश र जनताको अहित हुने कुरा उठ्न थाल्यो आयो भने हामी खबरदार गर्छौँ, हामी त्यसरी खबरदार गर्छौँ।
हस् रूपक सर, धन्यवाद।
नमस्कार, नमस्कार।
हस्, धन्यवाद।